60% किनेरै राख्नुपर्ने ठाउँ भइसकेको छ। तर त्यही हो, डिसेम्बर 12 तारिकभन्दा 13 तारिक चाहिँ कुर्नु पर्दैन खानालाई।
कुनै स्टकै चाहिँ अहिले अलिकति भन्न सक्नु भएन सर, जस्तो तपाईँले अगाडि भनेको थिएँ नि।
तर अहिले मेला यो आजै मुक्तिनाथ मैले भनी के दिएको थिएँ 10:30 बजे, मलाई निस्किने खातामा आइसकेको हो भनेर कुन चाहिँ सरले सोध्नुभयो, मैले हो आजै आएको, हिजै राति आएको भनेर भनिदिएँ। मलाई बेचेर निस्किने मौका दिनु भएन। मैले अब बोली व्यवहार मिलाउनलाई अर्कै बेच्नु पर्यो मैले।
यो मुक्तिनाथ पनि उम्कियो कि अब हामीले सुन्न पाइएन, त्यो पनि सुन्न पाइएन जय सर होइन?
अब के गर्ने?
हाम्रोमा मुक्तिनाथ पनि उम्क्यो, हामीले मुक्तिनाथबाट नाफा खानु गएन।
यो मुक्तिनाथ पनि मैले आज मैले भन्नु त मुक्तिनाथ
अब भोलिको लागि चाहिँ कुन नाफा खान सकिन्छ एकचोटि भनिदिनुहोस् न जय।
मैले बेच्न पाइनँ, मैले बोलेपछि बेच्न पाइँदैन। अहिले मैले तपाईँलाई स्क्रिप्ट दियो भने तपाईँले किन्नै पाउँदैन। 10 रुपियाँ 12 रुपियाँ पहिला मैले भन्छु यति रेटमा आउँछ, यति रेन्जमा किन्न पाउनुहुन्छ भन्छु, 10-12 रुपियाँ 11 रुपियाँ पहिले उडाइदिन्छ, सबै किता खाइदिन्छ। तपाईँ के हेरेर बस्नुहुन्छ? तपाईँ त बाई नै हुँदैन तपाईँको।
ठिक छ, त्यसो भए अब जय सरले भन्न चाहनु भएन होइन, जस पछि भइसकेपछि चाहिँ भन्नुहुन्छ होइन जय सर?
भन्न नचाहेकै हो, नचाहेकै हो। ल
भनेपछि मैले अगाडि भनेको थिएँ नि भनेर चाहिँ भन्नुहुन्छ होइन पछि?
त्यो भनिँदैन, त्यो भनिँदैन।
सरले भन्न चाहनु भएन।
एक हप्ताभित्रमा मेरो इमेजमै आउँछ। एक हप्ताभित्रमा उड्नुभन्दा पहिला र 25 देखि 30% बढ्नुभन्दा पहिला नै मेरो इमेजमा आइपुग्छ। अब एक दिनको लागि आउँछ कि आधा घन्टाको लागि आउँछ कि एक घन्टाको लागि आउँछ, तर इमेजमा हालेर मैले स्क्रिनसट हालेर राखेर सेभ गरेर राख्छु। अब को को जना त्यहाँनिर के अरे मोड लिएर बसेका थिए, को को जना थिए तल, त्यो ब्याकग्राउन्ड पनि रहिरहन्छ मसँग इमेज, मैले हालेको थिएँ भन्ने कुरा पछिबाट आउँछ नि। जस्तै
ठिक छ, अब त्यही त, अब उहाँको प्राइभेसीको कुरो ठिक छ, अब भन्न चाहनु भएन, ठिक छ, अर्कै टपिक्सतिर छलफल गरौँ न त। आशिष सर, आशिष सर,
कुछ तो बोलो बडू भैया, आप नहीं बोलते हो तो सन्नाटा आ जाता है।
होइन अब यो हाम्रो त्यही त, अब हाम्रो जय सरले चाहिँ अब त्यही त नयाँ लगानीकर्तालाई चाहिँ अगाडि नै भनिदिनु भए चाहिँ अलिकति सजिलो हुन्थ्यो कि। अब जय सरले जहिले पनि मैले अगाडि भनेको थिएँ नि भनेर डिबीमा हालिदिनुहुन्छ होइन स्टकको नाम, त्यो अगाडि भनेको थिएँ नि भन्नुभन्दा पनि अब भोलिको दिनमा कुन स्टक चल्छ भनेर चाहिँ फ्युचरको बारेमा चाहिँ भनिदिनु भए चाहिँ सहज हुन्थ्यो होइन।
मेरो हेर्नुहोस्, मैले बिडिसी मैले बिडिसी पनि त्यो किनिसके, किनेको भोलिपल्टै मैले पोस्ट गरिदिएँ। युट्युबको सर्टकट भिडियोमा मैले हालिदिएँ, मेरै नामबाट छ युट्युब, मैले हालिदिइहालेँ। बिडिसी किने भनेर माइकल ज्याक्सन भन्नेलाई नि डान्स सिकाउने म भनेर मैले डान्स गरेर हालिदिएको छु है। बिडिसीको सर्किट फर्स्टै दिन सर्किट हान्यो, हालिदिएँ। त्यसपछि मलाई कुरा कोमामा पुगाइदियो, मैले बेचिनँ। ठिकै छ, धेरै दिन परेन, 18-19 दिन मात्रै कुर्नु पर्यो। त्यसपछि मैले मगन्ने पैसा फाइदा गरेँ। उसलाई लाग्यो होला उसले अब बेचिसक्यो होला, अब यसलाई चाहिँ बिताइदियो, अब यो झरेर प्यानिक भएर यो त सर्ट टर्मी हो, यो त अब बेचिहाल्यो होला भनेर। अब त्यो पनि हुँदैन। अब बर्दाश्त छ भने मसँग खोज्न चाहनुहुन्छ भने, मैले ओगटेको किताब तपाईँले खोज्न चाहनुहुन्छ भने मैले त पोस्ट पनि गरिदिन्छु। 3 महिना कुर्नुपर्छ, 3 महिना।
अब त्यसो मैले सर्टकट कुरो बुझेँ हाम्रो जय सरको, भनेपछि एउटा हामी जय सरको ग्रुपमै जोइन हुनुपर्छ होला नि अलिकति स्टक चाहिँ यो के भन्छ पब्लिक रूपमा चाहिँ जोइन हुनु मिल्दैन होला नि।
पर्दैन, पर्दैन। एक वैशाख 1 गतेदेखि ग्रुप बन्द भइसकेको हो। मैले सबैलाई
ए त्यो पनि हो।
जयजी,
भनिसकेँ, वैशाख 1 गतेदेखि ग्रुप बन्द भइसकेको हो।
ए डाक्टर बन्टु, ए बन्टु।
सबैलाई सूचित गरे, तपाईँहरू यो ग्रुप चलाउँछन् 10,000 रे 1,000 रे, त्यो केही होइन। वैशाख 1 गतेदेखि ग्रुप बन्द भइसकेको हो। जो आफ्नो आफन्त छ, घरमा छ, नभए यो दुई तिनवटा बहिनीहरू छ, अब यहाँ एउटा दुईटा भाइ प्रोफेसर भाइ छ, अब यो हामी 3-4 जना पाँच खालि फ्यामिली मात्रै, फ्यामिली बाहेक अरू कोही छैन। त्यसमा पनि नेप्से माइन्ड मास्टर भन्ने ग्रुप छ, त्यसमै हो। हाम्रो फ्यामिली मेम्बर बाहेक अरूलाई कुनै इन्ट्री छैन।
जय सर, यो टिकटक होइन।
ल।
यति धेरै बोलेकोमा मलाई अब केही त्यस्तो घचपेच भएको छ भने, मबाट कसैको अनादर भएको छ भने मलाई माफ गर्नु होला। यति भन्दै म ग्रुपबाट चाहिँ
सुन्दा त होइन, सुन्दा त रमाइलो हुन्छ, त्यो टिकटक हेरेर चाहिँ घाटा खाएको चाहिँ मैले कहिल्यै बिर्सिनँ।
मेरो टिकटक हेरेर घाटा खानु भएको?
अँ।
मेरो टिकटक त 10, 10.5, 11,000 फलोवर्स भएको त ब्यान्ड भइसक्यो त, त्यो हटिसक्यो त आइडी नै। अब नयाँ नयाँ बनाएको छु, 1000 पुगेको छैन। त्यो घरिघरि भिपिएन कि के के भन्छ नि, 1.1 वाला त्यो अन गर्यो भने मात्रै चल्न दिन्छ। त्यसमा पनि पोस्ट गर्यो भने कुनै कुनैको साउन्डै हराउँछ, कुनै कुनैको साउन्ड आउँछ। अब मलाई मन मरिसकेको छ, अब मलाई हाल्नै मन लाग्दैन।
सबलाई घाटा भएपछि त नि कहाँबाट अन गर्छ त नि।
होइन भने ए मलाई त स्वाद आएको थियो पहिला टिकटकमा आइसियो ट्याप ट्याप गरिसियो भन्न मन लाग्थ्यो।
ना आफूले नाफा कमाउँदा त आउँथ्यो नि त्यस्तो त।
सपोर्टहरू त्यतिखेर स्वाद आउँथ्यो, अहिले चाहिँ टिकटकबाट पनि टेन्सन भइरहेछ।
ए जय सर, तपाईँको कुरो लगभग 1-1.5 घन्टा जति भयो मैले सुनेको होइन। तपाईँ पुरानै मान्छे हो, थाहा छ। त्यहाँ बोल्नुहुन्छ, बोल्नु पर्दाखेरि त क्लब हाउसमा तपाईँ म जस्तो मान्छेले चाहिँ उस्तै पऱ्यो नि। क्लब हाउस त हामीले 24 घन्टाकोमा 25 घन्टा भन्ने समय छ भने चलाइदिन्छौँ, हाम्रो क्यापासिटी त्यो छ होइन। त्यो पछिल्लो चरणमा मार्केटमा नढाँटिकन भन्नुहोस्, अलिकति पोर्टफोलियो ठुलो है, त्यो सानो होइन। कतिखेर छिर्नुभयो सर?
म छिरेको धेरै भएको छैन, 4 वर्ष मात्रै भएको छ हजुर।
नै सर, त्यो भन्न खोजिनँ। 4 वर्ष अगाडि त बेरिस मार्केट थियो कि यो के अरे बुलिस मार्केट थियो। बेरिस मार्केटमा सरले लगानी चाहिँ कहाँनिर गएर चाहिँ अब यो त ठिक होइन रहेछ भनेपछि त्यहाँबाट चाहिँ अब म अब अगाडि जान्छु भनेर चाहिँ कतिखेर गर्नुभयो? जस्तो अघि मैले उदाहरण देखाएँ नि सर,
म आफ्नो पोर्टफोलियो आफैले ह्यान्डल गर्ने बेलासम्म मलाई कहिले केही भएन।
1000 मार्केटमा मैले क्लब हाउसमा सधैँ एकछिन एकछिन
जब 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 मलाई यो स्थानीय तहको चुनावमा होमिनु पर्यो, जब जब यो प्रदेश र प्रतिनिधिको चुनावमा होमिनु पर्यो, त्यतिखेर त्यतिखेर मलाई चिचोमिचो पर्यो क्या।
एकछिन सर, प्रश्न सिधै छैन क्या, कति बोल्नु भएको छ प्रश्न सिधै छैन।
अरूलाई जिम्मा लगाइसकेपछि मलाई टेन्सन भयो क्या।
मैले के
म आफैले जिम्मेवारी लिएको बेलामा मलाई चाहिँ कहिले केही भएन त्यस्तो। बियालिस मार्केटमा पनि 42 लाख रुपियाँ लगाएर 24 लाख रुपियाँ कमाउने मान्छे मै हो, एउटै स्क्रिप्टबाट।
प्रश्न पुरै पाउँदै एन्सर दिनुहुन्छ है। तपाईँलाई मात्र एउटा प्रश्न के गरेँ भन्दाखेरि सर, जस्तो म पनि छिरेको हो, छिरेँ, त्यसपछि कमाएको पैसाले घर बनाएँ, एउटा 4.5 तलाको घरमा लगेर हालिदिएँ पैसा होइन। अनि त्यस पछाडि अरू पैसालाई चाहिँ मैले चाहिँ विचार गरेँ कि अब यसबाट म सेयर मार्केट खेल्छु अनि फेरि बुल मार्केट पऱ्यो भने मेरो घर राख्नु पर्ने राखौँला अथवा जेसुकै गरौँला भनेर म चाहिँ त्यो गरेँ होइन सर। अनि त्यो गर्ने क्रममा चाहिँ मसँग पोर्टफोलियो मेरो चाहिँ 100%को 20%मा खेलेँ। 20%मा खेल्दा हाइड्रोले मलाई 10% उल्टो घाटा दियो सुरुमा। पछि गएर मैले 20%बाट मैले मेरो पोर्टफोलियो चाहिँ 40-50भन्दा माथि पुऱ्याएँ, एक नम्बर। अनि त्यसपछि मैले आफ्नो इन्भेस्टमेन्ट बढाएँ, सबै थोक गरेर आजको दिनमा तपाईँलाई नढाँटिकन भन्छु, आज दिउँसो पनि मैले प्रकाश दाईलाई, दाई म जिन्दगीमा चाहिँ सेयर मार्केटमा यो लेभलमा प्रफिटमा गएँ दाई, धेरै पनि प्रफिट छैन, त्यो 6000 रुपियाँ भनेको त्यो धेरै ठुलो प्रफिट होइन होइन, तर यस्तो रातो मार्केटमा हरियो पहिलोचोटि मेरो प्रफिटमा देखेर मैले चाहिँ म अब चाहिँ दाइ लसमा जाँदिनँ होला, म प्रफिटमा जान्छु सधैँ जिन्दगी जस्तो लागेर यसो सेयरिङ गरेँ। प्रकाश दाईलाईसँग सेयर गर्न मन लागेर भने अरूलाई पनि भने मैले। अब सरले चाहिँ कसरी गरिराख्नु भएको छ कि सर, यत्रो बेरको लामो गफ भयो, म त प्रफिटमा छु सर अहिले त। भोलि मलाई 6000 घट्न पनि सक्छ, थाहा छ। 6000 मलाई लस भयो भने मलाई प्रब्लम छैन, 20,000 लस भयो भने प्रब्लम छैन, 1 लाख लस भयो भने प्रब्लम छैन। त्यो फेरि 2000 मार्केट हुने बित्तिकै फेरि त्यहीँ आइहाल्छ, त्यो पनि मलाई थाहा छ। अनि त्यति ठुलो प्रफिट के अरे पोर्टफोलियो मान्छे पनि होइन म हजुर। मेरो पोर्टफोलियो जति थियो त्यसको 80% पोर्टफोलियो हाल्न बाँकी छ। म पटक पटक सेयर मार्केटमा भने मान्छे मैले 80%मा मैले 60% मात्रै पुऱ्याएको छु कि सर अहिलेसम्म। अर्को बाँकी हाल्नु त अझै बाँकी नै छ होला, हाल्नु पऱ्यो भने मैले लोन लिएर हाल्नु पर्ला। लोन लिएर हाल्नु पर्दा मैले मेरो स्ट्रेटेजी के भन्दाखेरि लोनको चाहिँ मैले किस्ता तिर्नुपर्छ। लोनको किस्ता तिर्नु पर्दा मेरो इन्कमले भ्याउँछ कि भ्याउँदैन, एक नम्बर। इन्कमले भ्याएन भनेर मार्केट माथि नै गएन भने त म त डुब्छु, दुई नम्बर कुरो। तेस्रो नम्बर कुरो अर्को मैले एउटा रिस्क उठाउन के खोजेँ भन्दाखेरि म लोन लिन मन लाग्यो मलाई, मान्नु न फर इक्जाम्पलको लागि मलाई 1 लाख रुपियाँ लोन लिन मन लाग्यो भने 1,20,000 रुपियाँ लोन लिन्छु। 1,20,000 रुपियाँ लोन लिएपछि 20,000ले म किस्ता तिर्छु 2 वर्षलाई। अनि 2 वर्षमा त पक्कै मार्केट बुल हुन्छ र 1 लाखको मेरो 3 लाख हुन्छ भनेर एउटा फर इक्जाम्पल दिएको है यो। हुन्छ भनेर मेरो त दिमागमा त्यो छ होइन, लोन पनि लिउँ कि भनेर छ, त्यो पनि छ। सरको कुरो यत्रो बेर भयो, अनि यसमा के छ सरको चाहिँ यसमा भ्यू?
सर त भाग्नुभयो।
सर बुझ्नुभयो कि भएन? जस्तो मैले मेरो छोरछोरी विदेश पठाउनु पर्दाखेरि उसलाई 15 लाख रुपियाँ विदेश जान्छ भने म 25 लाख निकाल्छु र 10 लाख रुपियाँ चाहिँ 2 वर्षको मैले तिर्दिनँ, अनि तेस्रो वर्षदेखि तैँ तिर भनेर छोडिदिने। सर कहाँ जानुभयो फेरि? सरलाई फाले कि क्या हो? नफाल्नु नफाल्नु, मिठो गफ गरिराख्नु भएको थियो। यसो बिचमा क्रस क्वेसन गरे मात्रै हो मैले सर, डिस्टर्ब गरेँ कि क्या हो?
सन्जु दाइ, अब नि एउटा कुरो, जस्तो अहिले माइक्रो फाइनेन्स निकै नै माथि उठेछ अरे होइन? ब्याङ्क पनि अलिअलि हिजो सुरु गरेको थियो, ब्याङ्कले प्रायः झुक्याउँछ नै। तर यो बिचमा इकोनोमी डाउन हुँदाखेरि पनि इन्सुरेन्स सेक्टरको नाफा त राम्रो कमिएको हो सर। इन्सुरेन्समा मुभमेन्ट चाहिँ कहिले आउने रहेछ?
सर इन्सुरेन्सको एकचोटि आइसकेको अलरेडी नै, अब यसमा फेरि कहिले आउँछ ठेगान हुन्। जस्तो तपाईँहरूले भन्नुहुन्छ नि होटल सेक्टर अस्ति 6% एक दिन बढाइ देख्नुभयो, त्यो र्याली चाहिँ अर्को 2-3 दिन देख्न पाएको भए म पनि छिर्दिन्थेँ, देख्न पाइनँ। एक दिन कुरेँ, अर्को दिन घटेर अथवा चाहिँ त्यस्तो तलमाथि भएर फेरि माथि जान्छ जस्तो लाग्यो भए म छिर्थेँ, म छिरिनँ सर। र तपाईँले चाहिँ बैङ्कलाई र डेभलपमेन्ट बैङ्कलाई हेर्नुहुन्छ भने बैङ्कमा चाहिँ एकदम तल झार्न मात्रै खोजिरहेछन् र डेभलपमेन्ट बैङ्क चाहिँ तपाईँले बढेको चालै पाइराख्नु भएको छैन। यस्तो मिठोसँग क्या यति सजिलोसँग बढिरहेछ कि हेर्दाखेरि खासै प्राइस देखिँदैन। यहाँ चाहिँ साथीहरूले आफूले किने स्टकको गफ गर्छन्। फर इक्जाम्पल तपाईँलाई दिनुपर्दा, for example, okay, Sindhu Vikas Bank. Sindhu Vikas Bank sir मैले 250, 230, 220तिर किन्ने, 300तिर फाल्ने पाएँ भने फाल्नलाई कति गाह्रो हुन्थ्यो सर मलाई त। 1000 किताब फाल्नुमा त बहुत दुःख पाउँथेँ मैले, बहुत दुःख पाउँथेँ। अहिले त 380 कहाँ पुग्यो भन्दा त साइन रेसुवा बैङ्कमा पुग्यो। साइन रेसुवा बैङ्कको आजभन्दा 3 वर्ष अगाडि त्यसको रिपोर्ट के पनि थिएन, जिरो थियो। जिरो रिपोर्टिङको उसले आफ्नो बिजनेस ग्रोथ गर्यो होला, अनि त्यो ग्रोथ भएको भएर अहिले त्यसको रेट माथि बस्यो होला। जसरी कुनै बेलामा चाहिँ इडिबिएल भन्ने डेभलपमेन्ट बैङ्क थियो, इडिबिएल बैङ्कको रेट चाहिँ के अरे पूर्वको बैङ्कको उसको एकदम राम्रो थियो, उसको रेट 1200 1300 पनि पुग्यो। त्योसँगै कम्पिटिसन गर्नलाई आयो अर्को कुन चाहिँ भन्दा एमडिबी। एमडिबी भन्ने बैङ्क, एमडिबी भने बुझिहाल्नुहुन्छ तपाईँहरूलाई होइन कि भनिदिनु पर्छ त्यसको फुल फर्म भनेर भन्नुपर्छ नि।
दाइ, एमडिबी त बुझेँ मैले, तर हजुरले दिएको 30 स्क्रिप्ट के भयो दाइ यार?
अनि त्यो फर्ममा बिजनेस खसाखस भयो कि के भयो कुरै बुझ्न सकिएन।
त्यो त मेरो डायरीमै रह्यो त।
र मात्र एउटा समस्या के हो भन्दा इडिबिएलमा चाहिँ उसको चाहिँ सिइओ र उसको सिइओ थिएन।
दाइ।
सिइओ नभएपछि उसले नयाँ सिइओ हायर गर्यो र यी चाहिँ कस्तो भन्दा हाई क्यापहरूका कम्पनी हुन् यी चाहिँ खत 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 माथि जाने, खत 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 तल आउने, हाई क्याप र लो क्याप पनि हुन्छ फेरि है। एकदम विचार गर्नुपर्छ स्टक खेल्नु पर्दाखेरि, हाई क्यापमा गइरहेको छु कि लो क्यापमा गइरहेको छु कि, यस्ता कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ। यही हो मेरो कुरा, अरू केही छ भने भन्नु होला।
सन्जु दाइ, त्यो 30 स्क्रिप्ट के गर्ने दाइ? मैले त डायरीमा लेखेको लेखै रह्यो त, आज हिजो बढिसक्यो त, के गर्ने?
कुन सर, कुन सर?
अस्ति हजुरले 30वटा दिनुभएको थियो त।
अँ, त्यसमा बढ्यो छैन नि, दुई तिनवटा अझै बढ्न बाँकी छ त।
बढिसक्यो नि दाइ, दुई दिनदेखि
दुई तिनवटा बढेको छैन त अझै पनि।
दुई दिनदेखि मार्केट बढी, दुई दिनदेखि बढिरहेछ।
खै सर, तपाईँलाई के लाग्यो होला, 5-10 रुपियाँ बढ्यो भन्ने बित्तिकै बढ्यो भने जस्तो लाग्दो होला। बुल मार्केटमा यो 5-10 रुपियाँ रुपियाँको हिसाबै हुँदैन क्या।
होइन होइन, तपाईँले त त्यो रेटभन्दा पनि अलि तल किन्नु भन्नुभएको थियो कि।
ए।
पाउनुहुन्छ भने किन्नुहोस्, नपाए पनि त्यो रेटको मुन छेउछाउतिर किन्नुहोस् होइन। र त्यसको मैले मात्र के भन्न खोजेँ, तिनवटा रियाक्सन हेर्नुहोस्, तिनवटा रियाक्सन मध्ये चाहिँ त्यस पछाडि घटना नमानिसके पछाडि तेस्रो रियाक्सनमा तपाईँले 5 रुपियाँ बढी हाल्ने भए पनि फरक पर्दैन।
अँ, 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 त्यो भन्नुभएको थियो।
सेयर मार्केटमा 5 रुपियाँ 10 रुपियाँले फरकै पर्दैन।
ठिक छ। ए, हामीले तिनचोटि हेर्नु पर्यो के रिएक्सन दिन्छ।
कुनैमा तिनचोटि, कुनैमा चारचोटि पनि हुनसक्छ। तिनचोटि एटलिस्ट चाहिँ हेर्नुपर्छ।
ओके ओके दाइ, हस् हस्।
पाइन्छ सर, पाइन्छ, मस्त पाइन्छ। यत्रो 200 चान्चुन स्टकमा मस्त पाउनुहुन्छ। ल जय सर, जय सर कहाँ जानुभयो कि लखाडिदिनु भयो क्या तपाईँहरूले? राम्रो मिठो गफ गर्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो कि जय सरलाई अलिकति यसो धेरै उ भएर चाहिँ आफै हिँड्नु भएको त होइन नि? मैले उहाँको कुरा सुन्न खोजे पनि थिएँ धेरै पछाडिसम्म पनि, किन जय सर पुरानो मान्छे हो, मलाई थाहा छ, सेयर मार्केटको पुरानो मान्छे हुन् तिनी। अब कहिलेकाहीँ यसो खाएको बेलामा अलि बढी बोलिन्छ, त्यो स्वाभाविक कुरा हो होइन। बोल्नुभयो होला, तर तपाईँहरूलाई कति कुरो त्यो उहाँबाट ज्ञान लिन सक्नुभयो, लिन सक्नु भएन, that is your problem भन्छु। त्यो यो त प्रब्लम हुन्छ, यो डेली सेयर मार्केटमा बस्ने मान्छेलाई चाहिँ हरेक दिन। अनि पछि डिसिजन गलत हुन सक्ने सम्भावना चाहिँ रहन्छ, त्यो चाहिँ रहन्छ है। सरी, फेरि मेरो शब्द मैले सोचेँ सेयर मार्केट होइन कि क्लब हाउस। र म आजको दिनमा तपाईँहरूलाई चाहिँ के भन्दैछु भने म हाइड्रोमा बसेको मान्छे तपाईँहरूलाई थाहा छँदैछ, फाइनेन्समा बसेको के अरे माइक्रो फाइनेन्समा बसेको मान्छे तपाईँहरूलाई सबैलाई थाहा छ। 4 वर्ष पहिलादेखि चिन्ने मान्छेहरूले मलाई के चिन्छ भन्दाखेरि माइक्रो फाइनेन्स र हाइड्रोको विषयमा बोल्ने मान्छे हो, योभन्दा बढी बोल्दैन यसले भन्छ भन्ने क्रममा भन्दै गर्दा पनि म अहिले बैङ्कमा छु म्याक्सिमम्। र बैङ्कलाई चाहिँ मैले टार्गेट के ल्याएको छु भन्दाखेरि हाइड्रो र के अरे लाइफ नन लाइफ, लाइफलाई त म मान्दिनँ, नन लाइफ र अनि त्यस पछाडि अर्को तपाईँको यो सेक्टर छ नि फाइनेन्स, त्यो मान्दिनँ म। त्यहाँ चाहिँ फेरि जति किन्नुहुन्छ किनेर चाहिँ नाफा पनि निकाल्न सक्नुहुन्छ बाटोले, जोसँग कन्ट्याक्ट छ। कन्ट्याक्ट छैन भने चाहिँ बन्टुले भने जस्तै अरे गुन्डो तुम लोग फस्छ जाओगे भने जस्तै कि फस्ने सम्भावना उति नै रहन्छ। किन रहन्छ भन्दा तपाईँले 800 रुपियाँमा चाहिँ एउटा स्टक किन्नुभयो होइन, 800 रुपियाँमा किनिराख्नु भएको छ एउटा स्टक भनेपछि तपाईँलाई त्यहाँबाट चाहियो कमसेकम 20-30% चाहियो नि एटलिस्ट त, नभए त के काम लाग्यो र? 10% त बैङ्कले नै दिइरहेछ तपाईँलाई आजको दिनसम्म। तपाईँ जानुहुन्छ भने बैङ्कले अझै पनि दिन्छ 10%मा। दसैँ पर्सेन्टमा बस्नुहोस् भने त बैङ्कमा जानुहोस्, बैङ्कमा लगेर फिक्स डिपोजिटमा हाल्नुहोस्। भनेपछि तपाईँले 15देखि 20% चाहियो एटलिस्ट सेयर मार्केटमा, त्यो पनि एक वर्षभित्र, एक वर्ष उसले 10% दिए जस्तै एक वर्षभित्र भनेर सम्झिने हो है। त्यो सम्झिने क्रममा चाहिँ यो चाहिँ एकदम प्यानिक भएका सेक्टरहरू हुन्छन् क्या। प्यानिक भएका सेक्टरहरूमा चाहिँ एकदम खेलाडी छिरेको चाहिँ यो मेरो पुरानो अनुभव हो। तिनै छिर्छ क्या, तल छिर्दैन, सस्तोमा छिर्छ। सस्तोलाई चाहिँ उठाउन पनि सजिलो हुन्छ र बेच्ने मान्छेले पनि सजिलै बेचिदिन्छ। 10-20 रुपियाँ भेटाउने बित्तिकै बेचिदिन्छ, 10% आयो भनेर बेचिदिन्छ, 20 रुपियाँ आयो भनेर बेचिदिन्छ र अनि उसले सजिलै पाउँछ। तर त्यो माथि भएका स्टकको प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ तपाईँले 800मा किन्नुभएको स्टक छ भने 800मा तपाईँले 10% भनेको त 880 रुपियाँ हो। 880 रुपियाँको लागि तपाईँ तयार हुनुपर्छ। परेन भने तपाईँ चाहिँ 20 रुपियाँ बेच्न पनि म तयार छु भनेर बस्नुपर्ने अवस्था आउँछ। भने पछाडि तपाईँ कति रुपियाँमा खेलिराख्नु भएको छ भनेको चाहिँ 8 लाख रुपियाँ, 1000 किता किन्नु भएको छ भने 8 लाख रुपियाँ हालेर तपाईँले के काम गरेर राख्नु भएको छ उपद्रो भन्दाखेरि 10 रुपियाँ कमाउनलाई उपद्रो गरिराख्नु भएको छ। 10 रुपियाँ, 10 रुपियाँ, 10% भने 10 रुपियाँ भन्छु मैले। त्यो भनेको अर्थ चाहिँ तपाईँलाई चाहियो एकतिरबाट 80 चाहियो, 80,000 कमाउनुहुन्छ, यताबाट गुमाउनु भयो 80,000 गुमाउनुहुन्छ। रिस्क चाहिँ हुन्छ सेयर मार्केटमा। लोन बिना चाहिँ सेयर मार्केट चल्दैन भन्छन्, लोन हुन्छ, तर लोन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेयर मार्केटमा पुराना बस्ने सरहरूसँग सोध्न जानुभयो भने उहाँहरूलाई लोनैले दुःख दिएको छ, लोनैले दुःख दिएको छ। बिजनेस उहाँहरूको सेयर मार्केट मात्रै थिएन र धन्न बाँच्नुभयो। फर इक्जाम्पल तपाईँलाई म सिधै भन्छु, चन्द्रगिरी हिल्स, चन्द्रगिरी हिल्सको चाहिँ जुन मान्छे हुनुहुन्छ उहाँले चाहिँ सेयर मार्केट मात्रै खेल्नुभएको भए उहाँले सेयर मार्केटबाट थुप्रो गुमाउन सक्ने सम्भावना हुन्थ्यो। तर उहाँले के गर्नुभयो, हरेक बिजनेसमा हात हाल्नुहुन्छ। हरेक बिजनेसमा हात हाल्दा यताको लस यताबाट कभर, यताको लस यताबाट कभर, घर परिवार चला जस्तै क्या, घर परिवार चला जस्तै गरिकन त्यसो त्यो किसिमको चाहिँ रोटेसन हुन्छ, पैसाको रोटेसन चलाइराखेको हुन्छन् र एउटै मात्रै सेक्टरमा हुँदैनन् र अनेक गरेर चाहिँ त्यसलाई कभर गरेर र यो मेरो चिजलाई चाहिँ म यहाँ पुऱ्याएर फेरि बेच्छु भन्ने चाहिँ एक्सपेक्टेसन हुन्छ। कुनै पनि मान्छेले तल बेच्न चाहँदा पनि चाहँदैन। सेयर मार्केटमा मात्र होइन कि कपडा पसल छ भने तपाईँले चाहिँ कपडामा पनि तपाईँ तलै बेच्न चाहनुहुन्न क्या, घाटामा बेच्न चाहनुहुन्न। नाफा चाहियो चाहियो, तपाईँले नाफा भएन भने तपाईँले के गर्नुहुन्छ, त्यो किन्न आएको चाहिँ सपमा आएको सपकिपरलाई चाहिँ, सपकिपर तपाईँको रिटेलर जुन आयो उसलाई 10 रुपियाँ तलमाथि गऱ्यो भने तपाईँले दिनुहुन्न नि कपडा भने जस्तै यो रुल एन्ड रेगुलेसन चाहिँ जहाँ पनि लागु हुन्छ, जहाँ पनि लागु हुन्छ। यो मैले चाहिँ बुझेको कुरा यो हो। प्रश्नहरू त्यस्तो अलिकति जेन्युन छ भने राख्नुहोस् है, मैले बुझे जति बताइदिन्छु, छैन भने म बताइदिँदिनँ। ओके। र यो सिप्रोको दरबार तपाईँहरू फलो गर्नुहोला। किन फलो गर्नुहोला भनेर यहाँ आजको दिनमा भन्नुपर्दाखेरि सिप्रोले आफ्नै दरबार खोल्न सक्थ्यो, उसले अहिले खोल्न सक्दैन। उसको ठाउँमा यो आशिष भन्ने भाइले चाहिँ चलाइरहेको रहेछ। कुनै दिन आशिष भाइलाई पनि प्रब्लम आउन सक्छ, त्यो भएर आशिष भाइ धेरै नबोल्नु है, ओके दाइ भन्नु, यसो क्रस क्वेसन गर्नु र धेरै डिफाइन नगर्नुहोस्, धेरै बाटो नबन्नुहोस्। तपाईँलाई प्रब्लम आउँछ, एक दुई वर्षपछि तपाईँलाई प्रब्लम आउँछ। रिपोर्टिङ गर्ने मान्छे थुप्रै हुन्छ सेयर मार्केटमा, रिपोर्ट ठोक्छन्, रिपोर्ट ठोक्छन् र प्यानिक सिआइबी मात्र भन्छ नि होइन कि तपाईँलाई अरूले नबोल। मेरो लागि चाहिँ स्टक किन्नको लागि अरूसँग सजेसन चाहिँदैन, चाहिँ म आफै किनिहाल्छु। अनि त्यो भएको भएर अलिकति विचार गरेर यसो मिठोसँग, राम्रोसँग, मिठो बोलीसँग र मिठो तरिकाले धेरै लामो नगफ गर्नु होला एक्लै, मिठो तरिकाले मिठोसँग चलाइराख्नुहोस्, चल्छ तपाईँको यो हाउस भन्न मैले चाहेँ। डाक्टर बन्टु त यहीँ पो रहेछ त भाइ, आज किन बोलेन? डाक्टर बन्टु, आप क्यों नहीं बोल रहे हैं आज? डॉक्टर बंटू अभी नेपाल में है क्या? नेपाल में होकर थोड़ा एसडीएल तो नहीं ले रहे हैं आप? बोलने के लिए प्रॉब्लम तो नहीं हो रहा है अभी आपको?
ल यो क्लब हाउसबाट मैले एनाउन्समेन्टै गर्नुपर्दा म एकदम जेन्युन, म अचम्म खालको मान्छे छु। मलाई सेयर मार्केटमा मनपर्ने मान्छे केही छन्, केही मान्छेलाई मैले नर्मली साइडवेज राख्छु, केही मान्छेलाई साइडवेजमा राख्छु, केही मान्छे मलाई मनै पर्दैन क्लब हाउसमा। एकदम जेन्युन जेन्युन मान्छे, अहिलेको होइन कि आजभन्दा 5 वर्ष अगाडिदेखिको। आज मेरी माया बहिनी कहाँ गइन्? हरियो छ मेरो गीत गाउने मुड, गीत सुन्ने मुड छ। त्यो कहाँ गयो? उसले बजाइदिन्थ्यो, त्यो नोबडीले म्युजिक लगाइदिन्थ्यो, अनि त्यस पछाडि गीत गाउनेले गीत गाउँथ्यो, नभए हामी जिस्किन्थ्यौँ, गर्थ्यौँ। कस्तो मजाको जिन्दगी थियो सेयर मार्केट प्यानिकको अवस्थामा 4 वर्ष झेलेको मान्छेहरू। तपाईँहरूभन्दा नि एकदम माया, मलाई माया लाग्ने मान्छे थुप्रै छन् है। तपाईँहरूको माया चाहिँ खासै लाग्दैन, नरिसाउने फेरि त्यसको अर्थ आयुषी लाग्दैन। तपाईँ अस्ति भर्खर आए जस्तो लाग्छ, लाग्दैन मलाई। पुराना मान्छे छन्, खुब माया लाग्छ। ल बोल्नुहोस्, बोल्ने मान्छेलाई चाहिँ कहिले पनि तल नफाल्नु होला है। फालेपछि एरोगेन्ट हाउस भनिन्छ त्यसलाई। एरोगेन्ट, एरोगेन्ट भनेको अर्थ बुझ्नुहुन्छ नि, कि म जान्ने सुन्ने, यसका कुरा के खान सुन्नु पर्यो, यसको कारणले मेरो क्लब हाउसको टिआरपी घट्छ कि, अथवा चाहिँ यसको कारणले चाहिँ मेरो हाउस चल्दैन कि, नचल्ले केही फरक पर्दैन। अहिले सन्जु बाबा पनि हाउस छ नि त, जय शम्भु भन्ने छ, के अरे अर्को पनि हाउस छ मेरो, दुईवटा हाउस छ। चलाइदिनु भने दुई चारजना मान्छे आइहाल्छ, दुई चारजना मान्छे भएपछि त गफ गर्न के भयो र, सबै चाहिँदैन, धेरै मान्छे चाहिँदैन। यो टिआरपी धेरै हुँदैमा पनि मान्छे हुँदैमा पनि काम छैन, तर ओरिजिनल मान्छे आएर मिठोसँग गफ गर्नुपर्छ, बडा मजा आउँछ क्या गफ गरेको, अनि डिस्कसन पनि मिठो हुन्छ। ल आशिषजी, अब तपाईँ बोल्नुहोस् ल। ओके, एकछिन तपाईँ के विषयमा बोल्नुहोस् भनेर म विषय दिन्छु तपाईँलाई। एउटा विषय भनेको चाहिँ के यो मार्केट साँच्ची नै भदौसम्म पनि बढेर चाहिँ माथि नै सस्टेन हुने हो त? जसरी अहिलेको चैतमा चाहिँ मार्केट घटेन नि, चैतमा मार्केट घट्नु पर्थ्यो, घटेन। के साँच्ची नै अब आउने भदौमा पनि नघट्ने हो त? भदौ र असोजमा पनि नघट्ने हो त? नघट्ने हो त? नघट्ने हो भने त बुलै हो, नघट्ने हो भने त बुलै हो। घट्छ कि घट्दैन, के लाग्छ भनेर ल यो प्रश्न तपाईँलाई मैले छोडिदिएँ, तपाईँलाई अरूसँग सोध्नुहोस्। त्यसको लागि अझै तपाईँलाई म फेसिलिटेट गरिदिएँ। दसैँको फर्स्ट विक हेर्नु होला। फर्स्ट विकमा चाहिँ अलिकति त्यतिखेर चाहिँ असार मसान्त साउन मसान्त भने जस्तै मसान्त पऱ्यो भने चाहिँ मार्केटमा अलिकति रियाक्सन जनाउँछ, मसान्त परेन भने रियाक्सन खासै जनाउँदैन। त्यस पछाडि दसैँ तिहारको बिचमा चाहिँ मार्केटले नराम्रो रियाक्सन जनाउनु पनि सक्छ, के गर्न सक्छ, तर यसपालि के गर्छ होला त? ल आशिषजी, तपाईँ चलाउनुहोस् यार हाउस, तपाईँ सिफ्रो बन्नुहोस् ल, अनि त्यसपछि तपाईँलाई म माया गर्छु, तपाईँको रुममा बसिरहन्छु सधैँ। सिफ्रोले जस्तो गर्नु पर्यो है फेरि।
ल बोल्ने मान्छे भेट्टाएन, म पनि हिँडेँ है, गुड नाइट गर्दै ल।